आफ्नो बुवा बितेपछि आमा एक्लै हुन्छ भनेर आमासँगै आफ्नो बुवाको गोठ धानेर बस्दै आइरहेको जितबहादुर घले र उनको आमासँगको गोठालो जीवनबारे आजको भिडियोमा कुराकानी गर्नेछौँ।
बाउ र आमा हुँदा चाहिँ अलिक छुट्टै लागेको थियो, अहिले बा बितेपछि छुट्टै लाग्यो। अनि
यो चाहिँ ओम्जे भेन्ज्याङको ताल हो। यहाँ चाहिँ दुईटा ताल छ। नारद पोखरी जाने साइडको रुट हो यो बाटो चाहिँ। ओम्जे भेन्ज्याङको ताल। अहिले कस्तो दामी आकाशै देखिरहेछ।
बार्पा गाउँको हिमाली भेग ओम्जे भेन्ज्याङ भन्ने ठाउँमा रहेको यो सुन्दर गोठमा बस्नुहुने आमा छोराको गोठको दैनिकी आजको भिडियोमा।
बार्पा गाउँ।
हामी चाहिँ बिहानै मम्चे डाँडादेखि ओम्जे भेन्ज्याङ भन्ने ठाउँसम्मको यात्रामा छौँ। यो बाटो हुँदै चाहिँ हामी नारद पोखरी पनि जान सक्छौँ। आज चाहिँ हामी ओम्जे भेन्ज्याङको गोठसम्म पुगेर वरिपरिको सुन्दर दृश्यहरू हजुरहरूलाई भिडियो मार्फत देखाउनेछौँ।
गुड मर्निङ सबैजनालाई, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। र अहिले चाहिँ म यहाँ गोठतिर छु, नयाँ गोठ भनौँ न। यो हाल चाहिँ ओम्जे भेन्ज्याङ भन्ने ठाउँमा छु है। अनि यहाँ चाहिँ एउटा गोठ छ। सो यो गोठको बारेमा चाहिँ गोठमा चाहिँ एउटा गोठालो, गोठमा बस्ने एउटा भाइ हुनुहुन्छ। उहाँ भाइले चाहिँ एकदमै गोठ धानेर चाहिँ सानैबाट गोठ धानेर बस्दै आइरहनु भएको छ। सो आज चाहिँ विस्तृतमा उहाँको जीवन कथाबारे चाहिँ आजको भिडियोमा हजुरहरूलाई म देखाउँदैछु। सो भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।
हामी चाहिँ अहिले गोठमा आइपुगेका छौँ र सुरुमा सबैभन्दा पहिला गोठको आमाको दिनको सुरुवात कसरी हुन्छ र कस्तो हुन्छ भनेर अबको भिडियोमा हेरौँ है त।
म ए खमन।
हो।
हो।
आयो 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 बच्चा आयो बच्चा।
अहिले छोरा चाहिँ घाँस काट्नको लागि जङ्गलतिर जानुभएको छ बिहानै। त्यसैले हामी चाहिँ यहाँ छोरा नआउन्जेल आमासँग आमाको दिनचर्याको भिडियोहरू हजुरहरूलाई देखाउँदैछौँ र बाँकी चाहिँ छोरा आउनु भएपछि हामी गोठको बारेमा विस्तृतमा चाहिँ छोरासँग कुरा गर्नेछौँ।
多嘛？多啊！
अहिले चप्पो त अहिले
我路嘛在你。
भैँसी उठ्यो। ल
हामी गोठ पुग्दा चाहिँ आमा मात्रै हुनुहुन्थ्यो, छोरा चाहिँ घाँस काट्नको लागि जानुभएको रहेछ। अहिले चाहिँ छोरा आउनु भएपछि हामी अब आमा र छोरासँग थोरै कुराकानी गर्छौँ। भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यहाँ चाहिँ दुध किन्न आउनु भएको रहेछ। लेक जाने टोलीहरू चाहिँ आज यहाँ खाना गोठमा खाने रे, त्यो नि दुधसँग प्लास्टिकमा ल्याउनु भएको छ। हजुरको नाम भनिदिनु होला।
जितबहादुर।
अनि उहाँ चाहिँ आमा हुनुहुन्छ है।
मेरो आमा हो।
उमेर कति पुग्नुभयो?
अहिले 28।
28 लाग्यो। आमाको नाम चाहिँ?
हजुर, दुईजना।
दुईजना।
उमेर कति पुग्नुभयो?
50।
बिहे पनि गर्नुभयो?
बिहे पनि भयो।
कति वर्षमा?
बिहे 19।
अहिले छोराछोरी कति?
तिनवटा,
3।
छोरी।
एउटा छोरी, एउटा दुईवटा छोरा।
ए, अनि यो गोठ गर्न थालेको, गोठ बस्न थालेको कति भयो नि?
3, 4, 5 वर्ष जति भयो बाबा बितेपछि।
जस ए बाबा बित्नु भएपछि हजुरले हेर्ने?
我自己我一个在这个。
ए, अब पहिला पहिला सानोमा चाहिँ यहीँ हुन्थ्यो कि उता घरमा हुन्थ्यो हजुरहरू चाहिँ?
कहिले त घरमै, कहिले त घरमै।
ए घरमै? घरमा चाहिँ अनि कसले हेर्नुहुन्छ त हजुरहरूलाई?
बाजे र बोजू।
बुझ्यो। ए बाजे बोजू अहिले हुनुहुन्छ कि बित्नुभयो?
छैन, बित्नु।
गोठ गर्न थालेको बाबा बित्नु भएपछि।
在 那嘛，后面那个平那我没不得咋。
ए कोही त बाबा बित्नु भएपछि आमा एक्लै भएपछि सक्दैन भनेर सबै बेचिदिनुहुन्छ नि त।
草那说一点土 的，菜个 点不？
त्यो कसरी लाग्यो त हजुरलाई मतलब गर्ने भनेर?
对。个些的那菜个的，非得进来鸟嘛有的。
पहिलादेखि आमा त पहिलादेखि चढेको थियो, त्यही भएर फेरि अलि एकैचोटि छोड्दा चाहिँ अलि उस हुन्छ भनेर माया लागेर
माया लागेर अनि आमालाई सहयोग गरौँ भनेर आमालाई भन्नुभएको थिएन त, अब लु आमा अब योहरू बेचिदिउँ न भनेर?
बेच्थ्यौँ अलि त भनेको थियो, एकैचोटि चाहिँ अलि मान्दैन।
आमा मान्नु भएन? ए त्यही भएर बरु म आफै नै गोठमा बसेर यो गोठहरू हेर्छु भन्ने लाग्यो हजुरलाई।
啊。
ल खाना हुँदैछ यता।
कोही खाना खाँदैछ।
在。
त्यति रहेछ।
ल हुँदैन।
不记得，不录也不录用了。
ल छोराले यस्तो हेरिदिँदाखेरि
这是点鸟，草那么的菜个的，你这记得装，
गाई 7वटा अनि भैँसी 9वटा जति छ।
你好记得，
ए अनि
सानो गर्दा 10 होला, बेरा 11 छ।
11वटा यो सबै अनि दुईजनाले हेर्ने?
आमा
आमा चाहिँ यहीँ बस्नुहुन्छ अनि कहिले कहिले अनि रासन पानी लिनलाई छोरा जानुहुन्छ। अहिले चाहिँ अब छोराले हेरिदिँदा खुसी लागिरहेछ आमालाई है।
可以，没得不没得，可以给那边没。
ल अनि हजुरको छोराछोरी कतिजना हो खासमा?
你点能说没点呢？
ए छोरा एक्लै? ए छोरा एक्लै भयो नि कस्तो झनै आमालाई सहयोग गर्ने त्यसो परेछ है।
एक्लै गाह्रो,
त्यो भने है एक्लै छोरा भएर पनि गाह्रो लाग्यो।
एक्लै भएर कसरी छोडेर जानु भन्दाखेरि त्यही भएर पहिला बाउ र आमा हिँड्दा चाहिँ अलि छुट्टै लागेको थियो, अहिले बा बितेपछि छुट्टै लाग्यो।
अब भन्ने है।
अनि आमा एक्लै हुन्छ भनेर माया लाग्यो। त्यही
आमालाई चाहिँ अब एक्लै नछोडौँ होइन, एक्लै छोरा हो अब भन्ने लाग्यो।
नछोड्नु। कहाँ जाँदा पनि अब त्यही
अलिकति ए मेरो बाबा छ भन्ने हुन्छ, आँट आउँछ।
छ भनेर आँट आउँछ। बा उस भएपछि अब घर सब मैले हेर्नु पऱ्यो,
जिम्मेवारीहरू सबै।
जिम्मेवारी सब मेरो पऱ्यो। त्यही भएर
ए अनि
जाँदा गयो भने जानै पाइँदैन, त्यही भएर
ए अलि दुःख पायो।
दुःखै भयो।
ए हजुर
दुध एउटा गाई छ, अनि
民生就是在西，
हजुर।
अहिले तिनवटा भैँसी छ
ए तिनवटा अहिले नयाँ पाएको।
नयाँ।
ए कस्तो छ
चाहिँ अहिले चाहिँ
那个 你们非常给的，给了这过来说明，
धेरै भयो।
मान्छेहरूले यसो बाटोमा पर्दाखेरि
बाटोमा आउँदाखेरि अलिअलि दिने।
किन्न आउँछ? ए एक दुई पैसा आउँछ त्यहाँबाट।
到了 那个过来你
औ
ए अब दाउरा टिप्न जाने, अनि घाँस काट्न जाने, अनि भेडा चराउन जाने।
穿草的，
त अहिले त धेरै त आउँदै हुन्छ।
अहिले चाहिँ ए धेरै कुदा मात्रै छोराले। अनि गाउँ चाहिँ कति कति दिनमा जानुहुन्छ नि?
गाउँमा कहिले त एक हप्तापछि, कहिले त 2 दिन जान्छ। मामाको भेडा हराएर खोज्न गएको, तर पायो मरेछ, त्यो बिरामी भएर मरेछ।
ए ए त्यो के खाएछ कि घाँस?
घाँसहरू त्यो बिरामी त्यो घाँस खाएछ अनि
ए नारद पोखरी जाने मान्छेहरूले कतिको दुध माग्न आउँछ नि
那个，
माग्न आउँछ।
है? कसैले त यतिकै माग्न आउँछ होला।
कसैले त त्यतिकै आफ्नै मान्छे हुन्छ, अब फेरि अलिक
那这里啊，
आफ्नो मान्छेहरूलाई फेरि पैसा लिने भएन।
तलको मान्छेहरूलाई अलिक
छोरालाई घरको परिवार नि हेर्नुपर्ने, आमाको यता गोठमा नि हेर्नु पर्दा चाहिँ
那个抓的你肯定
दुःख पाएर धेरै है। बाबाको बखु आमामा यो त कति वर्ष भयो होला।
我炒的我比别的嘛，
या
东西面，
चौतर
哟，今年你呀觉得不了啊？
बनिया
啊，就没你呀，个了没说面，就没西人，俺俩说也给你，记得不是哎呀，没自由啊，啊，然后米西的哎，
बनिया बसोम्या तपाईँलाई मुयो यो भैँसीको बच्चा तिनवटा।
啊，
के फोनको दे
我弄过的噻。要，啊，
मुरो बिउरो जाँदा थिए नेरोमा मुरोमा
你做那边的咋样子？
से
就哈，
त्यो सिधै है माने यहाँ
那不是，啊，光忙就，
ल छेजा ताइज न भन्छ प्युरी प्युरी है, प्युरी हो भने
老老老哈，
ल ठिक छ।
有点说不定。
ल आजको गोठको भिडियोमा चाहिँ यति नै। हामी चाहिँ एकदमै मिठो मिठो कुरौनीहरू अनि नयाँ बच्चाको यो बेगौदीहरू दुधहरू खाएर चाहिँ हामी यहाँ गोठबाट बिदा हुन्छौँ। आमाहरूलाई बाई बाई भनेर हामी चाहिँ गोठबाट फर्किन्छौँ र त्यसपछि चाहिँ हामी
आमामा कति धेरै हो।
यो गोठको नजिकैको तालमा पनि गएर हजुरहरूलाई वरिपरिको सिनहरू पनि देखाउँछौँ। सो हेर्दै गर्नुहोला।
ल है भ्यू हेर्नु है, अहिले आज एकदमै मौसम दामी गरेको छ। अहिले चाहिँ हजुरहरूलाई म तालतिर लिएर जाँदैछु।
यो त्यो गर्दा खिचेर आज
के वाचिङ।
सारी पऱ्यो।
यहाँ चाहिँ धन्सार पनि छ है, ठरी भन्छ हामीले। यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ हो, पानीहरू पर्दाखेरि ओतमा बस्ने।
मुले ए अनि त गएर हाँचलाई
सर्जेन्द्र।
हेलो। ल यो चाहिँ ओम्जे भेन्ज्याङको ताल हो।
श्यामला
यहाँ चाहिँ दुईटा ताल छ। यो चाहिँ एउटा ताल भयो है, अनि अर्को चाहिँ उता होइन कि यता हो, ए यतापट्टि छ होइन।
उता उता
हामी यो ताल यसो घुमेर अनि हजुरहरूलाई देखाएर अनि त्यसपछि ड्याडहरू गीत गाउने भन्नुभएको छ। सो अलिअलि गीतहरू देखाएर चाहिँ अर्को तालमा जान्छौँ।
रेकर्डिङ
सो अहिलेलाई चाहिँ यो ठाउँको नाम बार्पा गाउँको यो नारद पोखरी जाने साइडको रुट हो यो बाटो चाहिँ। यहाँबाट चाहिँ थो उता देखाइदिनु त, ऊ त माथि हो यो बाटो हुँदै हाम्रो बारपाक मम्चे, बारपाकदेखि मम्चे डाँडा, त्यसपछि पुजु डाँडा, त्यसपछि कागर, त्यसपछि ओम्जे भेन्ज्याङ। यो चाहिँ ओम्जे भेन्ज्याङ भइहाल्यो।
खिमचुङ
अनि ऊ त्यो डाँडा कुन कुन हो?
बोटो चाहिँ पुण्यानाकी
माथि लाब्राक, माथि लाब्राक दिलिङ र
दिल्ली र त्यता हुँदै उता मेर्चा उता हुँदै चाहिँ हामी नारद पोखरी त्यता जान्छौँ।
केलाङ किलुङ क्योमालिवा खरवाला कनङ्गी
अनि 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 ए यही यो नारद यो चाहिँ।
है प्र युवा प्र आना ठो लाबिया या
अनि तपाईँहरू यता आउँदाखेरि यो ठाउँमा फेरि एकछिन ऊ यहाँनिर रेस्ट गरेर यहाँ एकछिन यो दामी सिनहरू अवलोकन गर्न पाउनुहुनेछ।
यो अनि ठोइ दियो हानन ठो प्रब्लम बाउनी यो भयो है
सो अब चाहिँ यतातिर तल आऊँ होला।
हेन ल
होम्जे भेन्ज्याङको ताल
नाक चाहिँ किम किम खे है हजाङ मेला जरा
अहिले लचुङ हिजो भएर टुङ्ला भित्र रहेछ है बेसरी। लाम्राको यो यस्तो तालमा चाहिँ एउटा बच्चा डुबेर मरेको थियो है। कस्तो डेन्जर रहेछ यार भित्रैसम्म, अटट कस्तो डर लाग्यो मलाई त, सातो जान्छ जस्तो। आज एकदमै वेदर चाहिँ सफा गरेर फोनै तात्यो। यहाँ चाहिँ अर्को ताल है। यो चाहिँ पूजा नि गर्छ अरे, धुप बाल्ने। कस्तो दामी आकाशै देखिरहेछ।
किन क्यामेरा यो
बाटो छ मैदान एउटा गीत।
तल रहेछ है।
दुःख पिरलाई एकतिर भुलेर हिँडिरहेछु, लेखतिर डुलेर धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लगाइरहन्छ मन डुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लगाइरहन्छ मन डुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लगाइरहन्छ मन डुलेको छ।
कस्तो दामी भ्यू छ हेर्नु होला।
तर म क्यामेरा यो